हेमन्त धामीलाई रिटेन गरेको छ। अर्को साइडमा केही प्लेयर्सहरू रिलिज पनि भएका छन्, तर टिमको मेन आइडेन्टिटी नै रिटेन भएको कोर नै हो। सबैभन्दा पहिला कुरा गरौँ क्याप्टेन दिपेन्द्र सिंह ऐरीको। दिपेन्द्र सिंह ऐरी क्रिकेटको सबैभन्दा कन्सिस्टेन्ट म्याच विनरहरू मध्येका एक हुन्। ब्याटिङ होस् या बलिङ, दुवै डिपार्टमेन्टमा उनको इम्प्याक्ट गेम चेन्ज गर्न सक्ने लेभलको छ। रिसेन्ट इयर्समा नेपालको सबैभन्दा प्रोडक्टिभ प्लेयर मध्ये उनको नाम टपमा आउँछ। फ्रेन्चाइज लिग एक्सपिरियन्स र इन्टरनेसनल एक्सपोजरले उनको गेम म्याच्युरिटी अझै बढेको छ। सुदूरपश्चिमको लागि उनलाई रिटेन गर्नु नेसेसिटी जस्तै डिसिजन थियो। त्यसपछि आउँछन् विनोद भण्डारी। विनोदको एक्सपिरियन्स पनि नेपाली क्रिकेटमा सबैलाई थाहा नै छ। विकेट किपिङ सँगसँगै प्रेसर सिचुएसनमा ब्याटिङ ह्यान्डल गर्न सक्ने उनको एबिलिटी टिमको स्टेबिलिटी हो। नेसनल टिममा कमब्याक पछि उनको कन्फिडेन्स फेरि स्ट्रेन्थ बनेको देख्न सकिन्छ। आरिफ शेखको रिटेन्सनले मिडल अर्डरलाई ब्यालेन्स दिन्छ। उनको काम ब्याटिङ स्टाइल र ओडिआई एक्सपिरियन्सले टिमलाई कन्ट्रोल इनिङ्स दिने अप्सन दिन्छ। टी20मा पनि उनको रोल एङ्करको हुन सक्छ। अविनाश बोहरा बलिङ डिपार्टमेन्टको की नाम हुन्। पछिल्लो सिजनमा उनको 17 विकेट्स र अराउन्ड 7.5को इकोनोमी सँगै एक्सलेन्ट पर्फर्मेन्स देखाएका थिए। डेथ ओभर स्पेसलिस्टको रूपमा उनको भ्याल्यु सुदूरपश्चिमको लागि ह्युज रहेको छ। ईशान पाण्डेको रिटेन्सन यङ ट्यालेन्टको साइन हो। कन्सिस्टेन्सी र डोमेस्टिक लेभलमा इम्प्रुभमेन्टले उनलाई फ्युचर कोरको पार्ट बनाएको छ। अब पेस डिपार्टमेन्टमा हेमन्त धामी र हिक्मत महराको डुओ एकदम एक्साइटिङ हुनेछ। हेमन्त धामी स्विङ बलिङको लागि चिनिने यङ बलर हुन् भने पिएम कपमा ह्याट्रिक जस्तो एचिभमेन्टले उनको कन्फिडेन्स लेभल देखाउँछ। हिक्मत महराको पेस उनको सबैभन्दा ठुलो स्ट्रेन्थ हो। इन्डियामा ट्रेनिङ गर्ने क्रममा उनको डेभलपमेन्टमा पोजिटिभ इम्प्याक्ट परेको देख्न सकिन्छ। यो स्विङ प्लस र पेस कम्बिनेसन सुदूरपश्चिमको लागि बलिङ अट्याकको सबैभन्दा ठुलो स्ट्रेन्थ हो। ओभरअल हेर्दा सुदूरपश्चिमले आफ्नो कोर ब्याटिङ, विकेट किपिङ र पेस अट्याक पहिला नै सेक्योर गरेको छ। अक्सनमा टिमले अब spinner, explosive top order batter र स्क्वाड डेप्थ एड गर्ने फोकस गर्ने देखिन्छ।